छ मेरो साथीहरू नमस्कार। दिनभरिको थकाइ, दिनभरिको मेटाइ, दिनभरिको दुःख, दिनभरिको पीडा, दिनभरिको टेन्सन, दिनभरिको सेका सिफाल जाठा तो खाते यो त्यो दुनियाँ सब साएर तपाईँहरूको सामु फेरि भिडियो बनाउन आइसकेको छु होइन। ढिलो होस्, अब समय होला नहोला होइन, भोलि के होला पर्सि के होला, भविष्यमा जे होला होला होइन, तर त्यो सबै सम्झेर सबै भुलेर सबै सम्झेको दिनहरूलाई सबै भुलेर भविष्यमा अब के हुन्छ, आजको दिन चाहिँ मेरो यस्तो थियो है, भ्लग गर्दाखेरि म यतिको उमेरको थियो, मैले यस्तो बोलेको थियो, त्यो सबै रेकर्ड गर्नको लागि म तपाईँहरूको सामु आइसकेको छु मनमुटुमा साथ राखेर होइन। दिनभरिको थकाइ यति थकाइ हुन्छ कि यति मेटाइ हुन्छ कि साला यो कोरियनहरूलाई चाहिँ जति दुःख गरेर दिए पनि, जति माया जति काम गरेर दिए पनि, उसको गेडामा मालिस गरे पनि चित्त बुझ्दैन कि कोरियनहरूलाई साला होइन। आज बिहान ठुलो कुरा त होइन, आज बिहान होइन बुङ्गुले बच्चा भ्याइरहेको थियो। अनि भ्याउँदा भ्याउँदै मैले अब धेरै औषधिहरू हुन्छ नि त अब कोरियामा होइन, अनेक औषधिहरू हुन्छ, उनीहरूले मैले नचिन्ने मैले लाउने नजान्नेहरू औषधि पनि हुन्छ, तिनीहरू लाउँदा लाउँदै के मिस्टेक भएछ कुन्नि, अब गाली भनेको यति धेरै खायो कि होइन। नेपाली साहुले गाली गरेको भए नेपाली साथीहरू नेपाली अब नेपालमा त मतलबै छैन नि त, साहुहरूले गाली गऱ्यो भने तँ जाठाको मात्रै कम्पनी छ यहाँ भन्ने हिँडिदिन्थ्यो होइन। फाइनली हामी बुलेट बाइकमा चढिसकेका छौँ। ओइ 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 ओइ, ब्रेक मार्ने होइन। कोरियाको फेरि स्कुटीहरू यस्तो रहेछ कि होइन, चुतिया सिस्टम के भन्ने त दाइ, हाम्रो स्कुटी कति स्पिड कुद्छ? ए के गर्नु, आफ्नो भाग्य यस्तो छ है, हिँडेर जानुपर्ने हो त जहाँ गए पनि हिँडेर जानुपर्ने कि। अब यस्तो ठाउँमा आएको चाहिँ यहाँ हेर्नु, के भन्ने कि आफ्नो भाग्य नै यस्तै छ हेर्नु। एउटा गाडी किन्न सकेको छैन, एउटा कोरिया बसेको भने मात्रै हो कि, सम्पत्ति भनेको सुक्को छैन, सुक्को सम्पत्तिको नाममा एउटा पनि छैन, केही पनि छैन ल मेरो नाममा, भगवान् कसम भनेको। मैले होइन मेरो खुद पैसाले किने भनेको एउटा आइफोन हो क्या, त्यो पनि कसरी किनेको थाहा छ? ए बाबा सोच्नु न, अब कोरियाको होइन आइफोन बोक्न मन लाग्छ, बोक्नु मन नलाग्ने होइन, मलाई मन लाग्छ, अरू मान्छेलाई मन लाग्छ, अरू दाइहरूलाई मन लाग्छ, मान्छेको सबको सपना हो कि। त्यतिखेर चाहिँ मेरो कस्तो खालको समय बन्यो भने आइफोन किन्न त मन लाग्यो, तर फेरि आएको फेरि भर्खर 3 महिना मात्रै भइरहेको कि, अब कार्ड पनि बनेको छैन, अब बाहिर निस्केर किन्न अब होइन। त्यसै फेरि कोरियामा यस्तो चिज पनि रहेछ होइन, मैले फर्स्ट टाइम थाहा भएको, आइफोन किन्ने, मलाई मोबाइल चाहियो है, मलाई गाडी कार जे भए पनि होइन, कार त किन्न सक्दैन होला होइन, कार त कसैले किन्न पनि किन्दैन, र पनि मलाई आइफोन चाहियो भन्यो भने पैसा चाहिँदैन, पैसा 1 महिना पछाडि देऊ भनेर होइन आइफोन पठाइदिन्छ है घरमा। अनि त्यसपछि त्यो ऋण थपेको नि, फेरि नेपालको ऋण त्यत्तिकै छ, ऋण जस्ता छ त्यस्तै छ होइन, ब्याज बढेको बढेको छ। त्यता सोच भनेको ध्यान भनेको केही पनि गएन मेरो, जाने भनेको सिर्फ आइफोन किन्ने। ओहो साला बिहान सुत्छु आइफोन, बिहान उठ्छु आइफोन होइन, बेलुका राति सुत्छु आइफोन, बिहान उठ्छु आइफोन, सपना आउनु कुनै बेला त आइफोनै देखिरह भने अनबक्सिङ गरेको। जिन्दगीमा छ नि पैसा भन्ने चिज चाहिँ कमाउनु, साले पैसा भन्ने चिज कमाएन भने नि यति दुःख पाउँदो रहेछ कि, यति दुःख भोग्नु पर्दो रहेछ कि होइन, त्यो चिज चाहिँ मैले पनि भोगेको छु। त्यही भएर चाहिँ म पैसा लक्ष्मी भन्ने चिजले चाहिँ म कहिले पनि त्याग्न सक्दिनँ, कसम भनेको यार, साँच्ची भनेको। पैसा भएन भने छ नि यति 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 घिराइ, यति हेपाइ, यति ऊ हुने रहेछ कि सोचिसकेँ कि, थाहा भइसक्यो, भोगिसकेको छु धेरै कुरा होइन। कसैले सिकेर सिक्दै सिक्दैन त्यो पैसा, कसैले ल त्यो चाहिँ पैसा कमाएन है, त्यो पैसा कमा भन्यो भने त्यो कहिल्यै सिक्दैन। जब आफू परिन्छ, पैसा कमाउने स्थिति, पैसा कमाउने ठाउँ, पैसा कमाउने स्थिति पुगिन्छ नि, तब मान्छेलाई थाहा हुन्छ कि पैसा नकमाए चाहिँ केही नभन्ने रहेछ, उज्यालो भविष्य उज्यालो छैन रहेछ, मेरो भविष्य चाहिँ यो चिज गरेन भने चाहिँ उज्यालो छैन रहेछ। मेरै उमेरको साथीहरू छ नि मसँगै पढेको, कोही +2 पढेर आएको, कोही कहाँ खाडीतिर गयो, कोही आर्मीतिर गयो, कोही कहाँ कहाँ, कोही धेरै ठाउँमा गयो कि। मसँगै पढ्ने साथी छ नि अहिले, मसँगै पढ्ने साथी अहिले पुलिसको कुन जागिर कुन पदमा छ कुनै मलाई थाहा भएन होइन। ऊ धेरै ठाउँ दुःख गर्ने मान्छे छ नि, मसँगै दुःख गरेको, उनीहरू कसैको बाबाआमा छैन, कसैको बाउ छैन, कसैको आमा छैन, मेरो बाबाआमै छैन होइन। ती दुःख पाएको पाएकोहरू मात्रै फेरि सरकारी जागिर लागेको छ, कोही कोही होइन कुनै खाडीतिर गएको छ, नगएको पनि होइन। म कोरियातिर आइसक्यो साथीहरू हेर्नु। सो साथीहरू भिडियो यति नै हो, अन्तिम समय हेरिदिनु भयो। साथ सपोर्ट भनेको बिस्तारै होला नहोला, आफ्नो साथमा होला नहोला, तपाईँ भोलिको दिनमा कोरिया होला, पर्सि नेपाल होला, निकुर्सी अमेरिका होला, निकुर्सी युट्युबमा भिडियो हेर्ने भनेको विश्वको जुनसुकै कुनामा गएर पनि हेर्न सक्नुहुन्छ होइन।
साथ चाहिँ चाहियो, साथ सपोर्ट रहनु होला, त्यही भन्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुभयो, नेक्स्ट भ्लगको वेट गर्नु होला। मनदेखि नै धन्यवाद, बाई बाई।